तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पशुपतिको जलहरीमा भेटियो सुन कम। विप्लवलाई महासचिव मान्न जनार्दन शर्मा र वर्षमान तुन तयार भएपछि माओवादीमा खैलाबैला। बिना निष्कर्ष सकियो न्याय परिषद बैठक। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध परेको मुद्दा आज पनि हेर्न नभ्याइनेमा विभिन्न स्थानबाट लागु औषधसहित 8 जना प्रहरीको नियन्त्रणमा। प्रधान न्यायाधीश विरुद्ध उजुरी दिएर चर्चामा आएका न्यायाधीश भट्टराईले दिए पदबाटै राजीनामा। 5 वर्षसम्म यही गठबन्धनले नेतृत्व गर्छ, देश विकासको युगतिर जानेछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पर्यटन मन्त्रालयका लागि छुट्याइएको बजेटप्रति मन्त्री सुदन किराँतीको आपत्ति। काठमाडौँ महानगरमा +2मा आफू खुसी शुल्क लिन नपाउने। प्रधानमन्त्री प्रचण्ड विरुद्ध पूर्व बालसेनाको रिट सर्वोच्च अदालतमा दर्ता। जेठ 30 गते पेशी। असारभित्रै बुढी गण्डकी आयोजनाको शिलान्यास हुने प्रधानमन्त्री प्रचण्डको भनाई। यो गठबन्धन 5 वर्ष चल्ने ठोकुवा, चाहेर पनि ढल्नेवाला छैन। प्रचण्ड सरकारको 6 महिना पुरा, सत्ता टिकाउने सुशासन भत्काउने। आर्जु राणा र कृष्णप्रसाद सिटौलालाई पक्राउ गर्न निर्देशन दिएको छैन गृह मन्त्रालयको भनाई। अखण्ड भारतबारे सरकारको जवाब राजनीतिक विषय होइन भन्ने धारणा आइसक्यो। र नेकपा एमालेमा भीम रावललाई जिम्मेवारी समिति हरायो, वार्ताको नतिजा आएन। बजेट असन्तुष्ट भयो, माफी चाहन्छु मन्त्री सुदन किराँती। प्रधान न्यायाधीश विरुद्ध उजुरी हालेका न्यायाधीश भट्टराईले किन दिए राजीनामा, यसबारेमा सम्पूर्ण जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लेखाए। प्रचण्डको सातो जलहरीको सुन र परिणामबारे संसदलाई जानकारी गराइयो सांसद देवेन्द्र पौडेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने गिरोहका थप एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पण्डे खाटारमा आशिष बुढाथोकीलाई पक्राउ गरेको हो। प्रहरीले भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएपछि बुढाथोकी फरार भएका थिए। प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार शरणार्थी बनाउने भन्दै गिरोहले सङ्कलन गरेको रकम बुढाथोकीको ब्याङ्क खातामा समेत भेटिएको थियो। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा चलाएको थियो। त्यसमध्ये 18 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये लक्ष्मी महर्जन र टङ्क गुरुङ क्रमशः 5 लाख र 10 लाख धरोटीमा छाड्दै बाँकीलाई काठमाडौँ जिल्ला अदालतले मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी पशुपतिको जलहरी प्रकरण छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने सत्तारूढ दलका सांसदले माग गरेका छन्। सत्तारूढ दलका सांसदहरूले पशुपतिको जलहरी प्रकरणबाट संसदमा सत्य तथ्य कुराको जानकारी हुनुपर्ने माग गरेका हुन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल र सरकारमा रहेको सबैभन्दा ठूलो दल काङ्ग्रेसका सांसद प्रदीप पौडेलले पशुपतिको जलहरीमा राखिएको सुनबारे सत्य तथ्य पत्ता लगाएर संसदमा जानकारी हुनुपर्ने माग गरेका हुन्। सांसद प्रदीप पौडेलले पशुपतिको जलहरी प्रकरणको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्न समेत माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद प्रदीप पौडेलले भने, उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ।
खेला परीक्षाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषय जोडिएका छन्, टिक्का टिप्पणीको रूपमा आएका छन्। यसको छानबिनका निम्ति संसदले छानबिन समिति बनाओस् र यसले निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। संसदमा यसअघि पशुपतिनाथको जलहरीमा भएको अनियमितताबारे सांसदले बोल्दा रेकर्डबाट हटाउन लगाएको कुराले पनि आम सर्वसाधारणमा सही सन्देश नगएको काङ्ग्रेस सांसद पौडेलको भनाइ छ। केही दिन अघि यही सदनमा एकजना मानवले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट संसदले त्यही विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। दर्शक महानुभाव, त्यसैगरी धादिङको गजुरी स्थित आदर्श बहुमुखी क्याम्पसको नवनिर्मित भवनको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले वर्तमान गठबन्धनै 5 वर्ष रहने बताएका छन्। प्रधानमन्त्री दाहालले भने अहिले कता कता यो सरकारको आयु कति भनेर मिडियामा हुने नहुने चर्चा चल्ने गरेको छ। 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जानेछ। 18औं शताब्दीमा कार्ल मार्क्सले समाजवाद र साम्यवादको परिकल्पना गरिरहँदा दुनियाँले के भन्छ भन्ने नसोची तिमी आफू आफ्नो उद्देश्यमा अगाडि बढ भनेको स्मरण गर्दै प्रधानमन्त्री दाहालले अहिले दुनियाँले के भन्छ भन्ने भन्दा पनि राम्रो काममा आफूले ध्यान दिने गरेको बताएका छन्। भारत भ्रमणका क्रममा आफूले राम्रो काम गरेको भए पनि देखि नसहने नकारात्मक प्रवृत्ति हाबी भएको प्रधानमन्त्री दाहालको बुझाइ छ। आफूले देश र जनताका पक्षमा राम्रो गर्दै जाने उनले बताएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको यही असारभित्रै शिलान्यास गर्ने तयारी भइरहेको बताएका छन्। उक्त आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने विषयमा पटक पटक प्रतिबद्धता जनाएको स्मरण गर्दै प्रधानमन्त्री दाहालले आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिट्टै सुरु हुने जानकारी दिएका छन्। उनले आयोजनाको कार्यालय स्थापना र निर्माण प्रक्रियाको शिलान्यास असारभित्रै गरिने प्रतिबद्धता व्यक्त गरे। हिजो मात्रै प्राधिकरणका कार्यकारी निर्देशकलाई एक हप्ताभित्र आयोजनाको कार्यालय स्थापना तथा शिलान्यासको व्यवस्था मिलाउन निर्देशन दिएको छु। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको आज भवन सबु उद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी निर्माण महत्त्वपूर्ण रहेको बताएका थिए। उनले आफ्नो पछिल्लो भारत भ्रमण ऐतिहासिक भएको भन्दै आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको बिजुली खरिद गर्ने लगायत अन्य भौतिक विकास निर्माणसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण सहमति भएको र त्यसले दीर्घकालीन प्रभाव पार्ने पनि बताएका छन्। उनले आगामी 5 वर्षसम्म एक गठबन्धन रहने दावी गरे। अहिले यो सरकारको आयु कति छ भनेर मिडियामा हुने चल्ने गरेको छ। 5 वर्षसम्म यो गठबन्धन हुनेवाला केही छैन। यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जानेछ। प्रधानमन्त्री प्रचण्डले 18औं शताब्दीमा कार्ल मार्क्सले समाजवाद र साम्यवादको परिकल्पना गरिरहँदा दुनियाँले के भन्छ नसोची तिमी आफू आफ्नो उद्देश्यमा अगाडि बढ भनेको स्मरण गर्दै दुनियाँले के भन्छ त्यतातिर भन्दा पनि आफ्नो कामको ध्यानतिर लाग्नुपर्ने। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेको छ। सरकारलाई समर्थन गरेका सत्तारूढ गठबन्धनभित्रै सरकार विरोधी अभिव्यक्ति सतहमा आएपछि उनको सत्ता यात्रा असहज बन्दै गएको छ। गत वर्ष पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका दाहाल सत्ता समीकरण बदल्दै हालसम्म सरकारको नेतृत्व गरिरहेका छन्। उनको प्रधानमन्त्रीत्व कालमा सरकारका कतिपय सकारात्मक कदमले जनतामा आशा जगाए पनि सत्ता गठबन्धनकै किचोलोले बहिर्गमनको समयावधि नजिकैको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को संसदमा पेश गरिएको बजेटबारे 10 दलीय सत्ता गठबन्धनमा रहेका पार्टीहरूबीच मतैकता कायम हुन सकेको छैन। दलहरूबीच बजेटमा आन्तरिक मतभेद हुँदा यसले आगामी दिनमा सरकारको निरन्तरतालाई समेत सङ्कटमा पार्ने आकलन गरिएको छ। गठबन्धनमै आबद्ध पार्टीका सांसदहरूले सरकारको चर्को आलोचना गर्दै बजेट परिमार्जन गर्न सुझाव दिइरहेका छन्। गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास गर्न नसकिने अडानमा कायम रहँदै विपक्षमा मतदान गर्ने जनाइसकेको छ। सरकारको बजेटमा असहमति प्रकट गर्ने सत्तारूढ दलका सांसदहरू नै सरकारको विपक्षमा उत्रिए प्रधानमन्त्री दाहालले सरकार सञ्चालन गर्ने नैतिक अधिकार गुमाउने राजनीतिका जानकारहरूको तर्क छ। एकीकृत समाजवादी सांसद राजेन्द्र पाण्डेले सदनबाटै बजेटको विपक्षमा मतदान गर्ने चेतावनी दिइसकेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले पनि सरकारको बजेटमा असन्तुष्ट जनाइसकेका छन्। अहिलेको बजेटले मधेसलाई उपेक्षा गरेको आरोप उनले लगाएका छन्। सरकारको बजेटमा विमति राख्ने अधिकांश सांसदहरू सत्तारूढ गठबन्धनकै सहयात्री दलका हुन्। सत्ता गठबन्धनकै प्रमुख घटक काङ्ग्रेसका महामन्त्री गगन थापाले शनिबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4मा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा वर्तमान गठबन्धनले सन्तोषजनक परिणाम दिन नसकेको बताउँदै गठबन्धन परिवर्तन भए अनौठो नमान्न कार्यकर्ताहरूलाई बताएका थिए। उनले अहिलेको निर्वाचन प्रणाली नै गठबन्धन बेगर सरकार बनाउन नसकिने भएकाले नयाँ परिवर्तित गठबन्धनले सरकार बनाउने अवस्था आए काङ्ग्रेसले सहजै स्वीकार्नुपर्ने अभिव्यक्ति दिएका थिए। बजेट संशोधन बिना पारित गर्न नदिने सत्ता गठबन्धनकै दलहरूको अडानले सरकार सञ्चालनको लागि आगामी दिन असहज बन्दै गएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनले सरकारले बजेट संशोधन गर्ने पर्ने परिस्थितिको सिर्जना भएमा सरकारमाथि नैतिकताको प्रश्न उठ्दै सरकारका प्रधानमन्त्री र अर्थमन्त्री असफल भएको ठहरिने बताए।